भर्खर छिर्दैछौँ, एकसरी हेरेर आउँछौँ।
अब 2 नम्बर, 3 नम्बर, 4 नम्बर सबै घुमेर साँच्चीकै फलेको यो बेगम बेलीको त आम्मामा।
नेपाल झन्डा फ्ल्याग।
फुलको त झन्डा बनाएछ, यस्तो राम्रो राम्रो बनाउनु भएको रहेछ। यो एक्स्ट्रा लाग्यो यसपालिको BYD। अलिक गुराँसले जित्नुपर्छ। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी भृकुटीमण्डप 27औ फ्लोरा एक्सपो फुल मेलामा आएको छौँ र अब चाहिँ हामी यहाँबाट टिकट काटेर भित्र छिर्नेछौँ।
म पनि आएको छु।
कति लाग्छ टिकट र भित्रको रमाइलो फुलबारीहरू र कस्तो कस्तो फुल आएको छ सबै तपाईँहरूलाई हामी देखाउनेछौँ। टिकट काउन्टर स्टुडेन्टलाई चाहिँ स्टुडेन्ट कार्डलाई चाहिँ 100 रहेछ। यहाँ चाहिँ रहेछ गेट, भित्र छिर्नु पर्छ। बाटैबाट यस्तो राम्रो फुल। यता पनि के हो यो चाहिँ फेरि?
म त पहिला फोटो खिच्ने ठाउँ हेर्न मन
ए यता उयो फोटो खिच्ने रहेछ। त्यहाँभित्र रेड कार्पेट चट्टसँगले छेउछेउमा फुलहरू यस्तो दामी। यो फुलको नाम त के भयो? ए सिनेरिया फुल। फुलै बिर्स्यो, नामै बिर्सेपछि के। यो चाहिँ हो है फुल होइन, यो चाहिँ प्लास्टिकको फुल रहेछ। आमामा यहाँ सिनेरिया फुलहरू यस्तो दामी डेकोरेसन र फोटो खिच्ने ठाउँ, फोटो सेसन गर्ने ठाउँ रहेछ। दामी फुलहरूको डेकोरेसन अनि यो पानीको फोहोरा बनाएर यस्तो दामी पानीको फोहोराहरू रहेछ। यी हाम्रा हजुरबाले यहाँनिर माला लाएर उभिरहेछन्। सयपत्री फुलहरू यस्तो राम्रो फुलेछ। यो फुल चाहिँ हामी पहिला पहिला गाउँमा त्यति वास्ता गर्थ्यौँ, तर यसलाई पनि स्याहार गऱ्यो भने कति राम्रो फुल्दो रहेछ भन्ने कुरो यहाँ आएर मात्रै थाहा पाएको। नाम चाहिँ के हो त मैले बिर्सेँ, एकदमै मनपर्छ यो मलाई। यहाँ यस्तो फोटो सेसन गर्ने ठाउँ रहेछ।
यहाँ बसेर फोटो खिच्नु ल।
ए सानो फुचे या गर्ने सानो फुचे बुढो रहेछ अनुहार त। गाडीको इलेक्ट्रिक गाडी छ BYD। बेगम बेली। यहाँ पनि पानीको फोहोरा झरिरहेछ। एन्थेरियमहरू।
राम्रो छ एकदम, सबै हेल्दी नै हो।
यो एन्थेरियमले चाहिँ के लाउनु पर्छ? यो हाम्रो त मरो त।
केही लाउनु पर्दैन।
हामी चाहिँ 3 भेराइटीमा छ यसमा, पहेँलो दाना, रातो दाना।
कसरी छ हजुरको यो?
ए यहाँ माथिको दाना त फरक फरक हुन्छ।
हेर्नु न।
ए हुँदो रहेछ है, यो त नोटिसै नगरेको।
अनि अब यहाँ हाम्रो अर्को दानामा छ।
यो त नोटिस हुने रहेछ। यसको त प्राइस अलग होला है।
यसको 25।
यहाँ काठको यस्तो राम्रो फुल राख्नेहरू बनाएछ। 55 छ है।
हजुर, त्यसको 55, यसको 45, यसको 35।
ए कस्तो राम्रो राम्रो बनाउनु भएको रहेछ। यो एक्स्ट्रा लाग्यो यसपालिको यो फुल राख्ने, मलाई साह्रै मनपर्छ। यहाँ त अर्किड के त्यो के पो
फ्यालेनोपिस अर्किड हामीले नै फुलाएको।
र त्यो?
यो चाहिँ तपाईँको कोइला, स्फ्याग्नम मस, पर्लाइट, अनि त्यस पर्लाइट, त्यसपछि तपाईँको कोको चिप्स अनि पाइन बार्कमा मिक्स गरेर रेडी गरेको हो हामीले यो चाहिँ।
हजुर ए ए ए ए
अनि यसमा चाहिँ हामीले नेपालमै फुल फुलाएको हो यो।
ए
प्राइस त एउटै होला नि।
यो चाहिँ कति धेरै रहेछ एन्थेरियम। के के हो, के के नाम के हो त्यो?
रहेछ हेर्नु न।
बेगम बेली जस्तो के? ए अर्किड त कति धेरै धेरै यहाँभित्र छ। वा यो चाहिँ अर्किडको भेराइटी रहेछ। आमामामा अर्किड त कति कति यता ठुल्ठुलो रहेछ, वरिपरि अर्किडै अर्किड।
मेवाको बोट, सुन्तलाहरू सबै रहेछ त्यहाँ त, फलफुलहरू। मचो हो चोचो बोटमा फल्ने सुन्तला। यत्रो यत्रो छ नि, के गर्ने? यो चाहिँ भेराइटी रहेछ है।
फुलको जात हो। ए विस्टेरिया अरे। यो चाहिँ मैले पोहोर पनि नदेखेँ जस्तो लाग्यो क्या यसको।
आमामा यहाँ झन् दामी फुलको
यहाँ नेपाल झन्डा फ्ल्याग
त झन्डा बनाएछ यस्तो बवाल बवाल। यहाँभित्र पछि त कतै नजाउँ जस्तो भइसक्यो त। यहीँ भित्रै भिडियो खिच्दै बसिरहने जस्तो। आमामा रातो र चन्द्र सूर्य है। यहाँ पनि रहेछ, यहाँ आँप पनि रहेछ। अर्किड उतापट्टिको कस्तो राम्रो राम्रो फुलेछ। सुन्तला कागती सबै। आमामा बेगम बेली पर। लु
पर्छ। कुन नर्सरी हो? न्यु कुमारी।
वा भित्रै गएर खिचौँ न। यो धुपी यो चाहिँ ठुल्ठुलो हुन्छ। यो पिसलिलीहरू, पिसलिली पनि कति धेरै प्रकार हुँदो रहेछ। यसको नाम त खै के हो बिर्सेँ। बेगम बेलीको त आमामा है, बेगम बेलीको बजार। ल यो पनि रहेछ यहाँनिर। कस्तो कति राम्रो गरी सजाएको छ। थरी थरीको बेगम बेली। धेरै फुल एकै ठाउँ हुँदा त कति रमझम देखिँदो रहेछ। फुलै फुलको बगैँचामा।
यो पनि हल्का फर्को रहेछ, सबै ठुल्ठुलो।
यहाँ चाहिँ फुलहरूलाई पनि भिटामिन चाहिन्छ नि त। यो के हो?
काँडाबाट लिएर गाड्छ भनेको त किन्नै पो पाउँदो रहेछ त।
यो चाहिँ के हो?
हजुर, त्यो डल्लो डल्लो यसलाई माथि पहरावालाहरूलाई त्यसमा
25 रुपियाँ। यो चाहिँ गुड लक अरे। बिहान बिहान उठेर यो फुल देख्यो भने चाहिँ राम्रो। यो
मलाई यो चाहिँ लास्टै मन पर्यो। यो त म्यापल
उसले चाहिँ आफै सिलाएको लुगा अरे, अनि आज देखाउँदै हिँड्दैछ।
ब्याग पनि आफै सिलाएको।
ब्याग पनि आफै सिलाएको अरे। जे होस् ठिक छ। यो चाहिँ यत्रो ठुल्ठुलो हुँदो रहेछ यो। वाह ल बेगम बेली यहाँ पनि रहेछ। फुललाई पानी लाएर होला भुइँमाथि पानी पानी भएको रहेछ। ल्याभेन्डर
यो रोजमेरी चाहिँ रहेछ।
ए
ल दिदी एकसरी लिएर आउँछु म है।
सबै आफ्नो व्यापार गरिरहनु पर्छ फुलको, हरेक नर्सरीबाट आएको। आमामा यसलाई त यस्तो गर्नु नि मिल्दो रहेछ। यो बनाएको कि के हो?
अँ बनाएको हो यो। यहाँ हेर्नु त, हाम्रोमा मरेको पहिलाको यो हो, यो एकदम लङ टाइमसम्म फुल्छ।
के हो त्यो? के हो यसको नाम?
दिदीको यहाँ पनि रहेछ यो नलु त सानो सानो। यो त लङ टाइमसम्म रहन्छ नि। पहिला म हजुर
यसको कति छ दिदी? पर 2100 भन्दै थियो, यहाँ 1000 भन्दै थियो। यो चाहिँ मैले रोप्नु
त्यो र यो जात फरक हो।
फुलको लागि माटो यो एकदमै के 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 कोइलाहरू के के दुनियाँ मिसाएर बनाएको भन्छ। डेकोरेसन यस्तो बाबा। पर पर साउनीहरू बसिरहनु भएको छ नर्सरीको। यहाँ
मान्छे को आइदिन्छ र किनिदिन्छ भइरहेको हुन्छ।
फुलै फुल मात्रै छ अनि कति किन्ने। आम्माम, यहाँ पनि नेपालकै झन्डा बनाउनु खोजेको रहेछ।
हजुरसँग त ल्याभेन्डर प्लान्ट छ है? हजुर।
फुलहरूको लागि माटो औषधि दुनियाँ दिवाना यसरी बनाएको हुन्छ। यो चाहिँ सजाउने यो गमला, यो माटो,
दिने 2 देखि 3 चम्चा हालेर अनि मजाले स्प्रे गरिदिनु भने पातदेखि तलसम्म यहीँ पानी पस्ने भयो। अनि कमिला अनि त्यो के अरे खुम्लेहरू, टिकटिके किरा सबैको लागि हुने भयो।
तर यो माटोमै लागेको कमिला त जान्छ र?
जान्छ जान्छ, यसको तितोपनले त हो नि, यो निमको भयो नि, तितो निम हुन्छ नि, यसकै पातको हो यो। यो तपाईँको ठ्याक्कै पानीमा मिक्स गरेर स्प्रे गरिदिएपछि माथि यो लिफदेखि लिएर तल रुटसम्म यसकै पानी खस्छ। अनि यो यसको तितोपनले गर्दा केही आउँदै आउँदैन।
गाईको गोबरको मल अरे।
रोप्ने। अब यो यसमा रोपेपछि चाहिँ यसमा यही गल्नलाई 1 देखि 1.5 वर्ष लाग्छ स्टार्ट हुन।
अनि अर्को गमलामा हालिदिँदा हुने रहेछ है।
त्यसपछि पनि तपाईँले हात हालिराख्नु परेन, टाइम दिइराख्नु परेन, पानी मात्रै हालिदियो भित्र यही गल्दै जान्छ, यसैलाई खाँदै जान्छ, मलै हाल्नु परेन।
अब लगभग लगभग घुमिसक्नु लाग्यो। त्यो धेरै फुलहरू यसरी राख्दाखेरि कति रमाइलो देख्दो रहेछ। एकै खालको फुल पनि एउटै खालको फुल र परिपरिको कलरफुल फुल चाहिँ एकै ठाउँमा राख्दा पनि यस्तो राम्रो देखिँदो रहेछ क्या। अर्कै खालको डेकोरेसन गरेर राख्नु भएको रहेछ। हो, यो चाहिँ के छ यहाँ? यस्तो दामी दामी प्लान्टहरू मात्रै रहेछ, फुलसहित। फुलेको होइन के हो, फुलेको त हो त। भित्र यो एन्थेरियम चाहिँ कति धेरै हो। आम्मामा,
यहाँ हेर्नु न,
यो बाँस जस्तो के हो यस्तो। आँप फुलेर फल्न लागिसकेको छ। सुन्तला फलिरहेछ जुनर यहाँ। आम्मामा, यहाँ के फलिरहेछ यति धेरै। वाउ, यस्तो दामी फुलेछ यो। गमलाहरू पनि रहेछ। अब यो चाहिँ पानीमा राख्यो भने यसको त कस्तो राम्रो मुना आउँछ क्या। गमला तर सबै रबरको मात्रै रहेछ। यहाँबाट त क्या दामी देखिँदो रहेछ हौ। यी नानीले यसरी मजाले डेकोरेसन गरेर राख्नु भएको रहेछ। बेगमबली झ्याप्प फुल्दा त क्या दामी देखिएको।
स्ट्रबेरी पो रहेछ है।
यो फुल त यस्तो फुल्छ,
हजुर,
यो फुल त यस्तो फुल्छ।
सिङ्गल पनि हुँदो रहेछ।
ए इस जेरेनियम कति सानो सानो चट्टा चट्टा परेको जेरेनियम बेच्नुको लागि भनेपछि टक्क टक्क। यहाँ अर्किड पनि रहेछ।
यो बेगम बेली हो कि के हो? हो त, कति मजाले, कति सानो सानो गरेर गमलादेखि लिएर सबै मलहरू, त्यसमा चाहिने औषधिहरू सबै पनि छ यहाँनिर। यो साइडमा चाहिँ गमलासहित फुलहरू। आमामा, यहाँ खतरा डेकोरेसन गरेको छ नि त,
यो बेस्ट सिजन एन्ड फ्लावर।
के दामी भनेपछि। Plant lab Nepal. ल है ल है, अब चाहिँ अन्तिम अन्तिम हुँदैछ भिडियोको, तर जता हेऱ्यो उतै रमाइलो देखिन्छ, के गर्नु। यस्तो राम्रो फुलेछ यो, के हो रेला हो कि साँच्चीकै फलेको, खतरा मेवा फलेको छ। साँच्चीकै फलेको यो, पातै छैन त नि। ए यस्तो राम्रो फुलेछ फुलहरू। यहाँ एन्जेलिया, यहाँ जेरेनियम, थोरै कलेक्सन तर कस्तो राम्रो रहेछ यहाँ। आमामा, फेरि यहाँनिर सबै फलफुलहरूको रहेछ, फलफुलहरूको बोट बिरुवा, जेरेनियम, वरिपरि जेरेनियम, यति खतरा जेरेनियम, भित्तामा जेरेनियम, यस्तो सजी सजावट गरेर राख्नु भएको रहेछ यहाँ चाहिँ। वाह, जेरेनियमको आइटम चाहिँ यहाँ रहेछ है। यो चाहिँ अर्कै रहेछ। वाह, रातो खालको जेरेनियम, के बबाल भने। यो चाहिँ के रेस्टुरेन्ट पनि हो, ए बुफे रहेछ त पुरै।
ढाड बल्यो यार मेरो त।
हामी चाहिँ यसलाई लुवाङ फुल भन्थ्यौँ।
तर हाम्रो चाहिँ के हुन्छ थाहा छ है, नजानेर है एउटा दुइटा बोट मात्रै लिङरिङ्ग माथि जान्छ र फुलिरहेको हुन्छ।
यस्तो यो हाइब्रिड हो यो।
टाढोबाट खिच्दा राम्रो आउँछ।
यो चाहिँ यस्तरी सजाएको रहेछ। यहाँ गौतम बुद्धको,
यो बुद्ध पनि यहाँ झर्नामा चाहिँ राख्दैन,
यो दिदी यस्तो बालुवा कस्तो देखिन्छ दिदी?
यहाँ त बुद्ध झर्नामा राख्नु पर्थ्यो।
बालुवाको होइन नि, फाइबरको।
अब म त छुनै डर लागेको क्या, यस्तो हेर्छु
ए
ए यो त फुट्दैन, फाइबर हो नि।
होइन।
फ्यास्स गइहाल्यो नि त छुँदै।
त्यस्तो हुँदैन, फाइबर फाले नै लुट्दैन। अहिले चाहिँ त्यसै लगाइयो, कति बेच्न नि मिल्छ मिल्न त।
के मनपर्छ हौ। अघि पनि बनाएछु।
गमला चाहिँ यहाँ बबाल बबाल रहेछ। यस्तो डिजिटल स्प्रेहरू पनि मेसिनहरू पनि रहेछ, इलेक्ट्रिक सबै। कम्पिटिसन स्टल अरे, कसले जित्छ त यहाँ वरिपरिमा? लाली गुराँसले जित्छ, लाली गुराँसले जित्नुपर्छ।
तर यसपल्ट होइन मैले डेकोरेसन पिसहरू यत्रो मसिनो।
अब चाहिँ सबै ठाउँ वरिपरि घुम्यो र एकदम रमाइलो छ। तपाईँहरू पनि आउनुहोला। यो 8 गतेसम्म लाग्ने रहेछ, आज शुक्रबार। र अब चाहिँ हामी भिडियोलाई यहीँ इन्ड गर्छौँ। हस् त, नमस्ते, बाई बाई।